यो हो लाल इन्टरटेनमेन्ट। छानेर मात्र चलचित्र खेल्ने नायिकाको रूपमा चिनिन्छन् नम्रता श्रेष्ठ। उनले गत वर्ष अभिनय गरेको चलचित्र क्लासिककै कारण यो वर्ष आयोजित सबै जस्तो अवार्डमा वर्चस्व नै कायम गरेकी छिन्। यो वर्ष नम्रतालाई दर्शकले पर्दामा हेर्न पाउँदैनन् भन्ने चर्चा थियो। कारण उनले न त कुनै चलचित्रमा सम्झौता गरेकै खबर सार्वजनिक भएको थियो, न त कुनै चलचित्रमा अभिनय नै। तर अब नम्रतालाई दर्शकले यो वर्षको अन्तिम महिनाको 25 गतेबाट हलमा हेर्न पाउनेछन्। चैत 25 गते रिलिज गर्ने तयारीका साथ चलचित्र पर्वको घोषणा गरिएको छ। टिभी फिल्मको छैटौं वार्षिक उत्सवको अवसर पारेर आयोजना गरिएको कार्यक्रममा चलचित्र निर्माणको घोषणा गरिएको छ। सो समारोहमा टिभी फिल्मीले प्रसारण गर्ने तयारी गरेको रियालिटी सो को बन्छ कलाकारको लागि लोगो सार्वजनिक गरियो। नायक भुवन केसी र निर्देशक तुलसी घिमिरेले लोगो सार्वजनिक गरे। टिभी फिल्मकी अध्यक्ष निकिता पौडेलले यो सो मार्फत कलाकारको खोजी गरिने जानकारी दिइन्। साथमा हरेक वर्ष दुईवटा चलचित्र निर्माण गर्ने उनको भनाइ थियो। टिभी फिल्मको प्रस्तुति र सुभाष इन्टरटेनमेन्टको सहकार्यमा चलचित्र पर्वको निर्माण हुनेछ। यो चलचित्रलाई दिनेश राउतले निर्देशन गर्दैछन्। दिनेशले यसअगाडि I'm sorry, November Rain, Classic जस्ता चलचित्र निर्देशन गरिसकेका छन्। चलचित्रमा एउटा पर्वमा घटेको घटनापछि एक पात्रले आफ्नो व्यक्तिगत सन्तुष्टिका लागि गर्ने क्रियाकलापलाई सस्पेन्स शैलीमा प्रस्तुत गरिने निर्देशक राउतले जानकारी दिएका छन्। चलचित्रमा नम्रता मुख्य नायक कोशी छेत्रीले जोडी बाँध्नेछन्। अन्य कलाकारमा अमितेश शाह, प्रिया रिजाल, श्रीयंश तिमल सिन्हाको मुख्य भूमिका रहनेछ। चलचित्रका लागि अन्य दुई लिड युवतीको खोजी भइरहेको निर्माण पक्षले जनाएको छ। यो सामग्री हामीले अनलाइनखबर.कमबाट साभार गरेका हौं। यो हो लाल इन्टरटेनमेन्ट।